अब त पश्चिम नेपालकै एक मात्र चिडियाघर होला नेपालगञ्ज स्थित, यसलाई महेन्द्र पार्क पनि भनिन्छ। यसको सञ्चालन नेपालगञ्ज उपमहानगरपालिका मार्फत भइरहेको छ। यहाँका मानिसहरू चिडियाघरमा हेर्न जान इच्छुक मानिसहरू आउने भनेको यही हो। तर यसको व्यवस्थापन, यसको दुर्दशा हेरी साध्य छैन। जरायो बस्ने ठाउँ हो, यसको दुर्दशा यहाँहरूले हेर्नु।
यहाँ त केही छैन त।
सम्भवतः यो हावाहुरी आइसकेपछि भत्काएको होला। यस्तो दुर्दशाका बिचमा यहाँ जङ्गली जनावरहरू बस्न बाध्य छन्।
हरिणहरू यहाँ छन्।
यस्तो दुर्दशाका बिचमा जङ्गली जनावरहरू कसरी बसिरहेका होलान्, यो सामान्य मान्छेले पनि अनुमान लगाउन सक्छ भने नीति निर्माताहरूले यसलाई अनदेखा गरिरहेका छन्। हरिणहरू वन्यजन्तुहरू नै भए पनि वन्यजन्तुहरूलाई यो वासस्थान उपयुक्त हो या होइन यहाँहरूले अनुमान लगाउनुहोस् र यहाँहरूले सरकारवाला निकायलाई प्रश्न सोध्नुहोस्। उपयुक्त हो भने त ठिकै भयो, होइन भने उनीहरूको चाहिँ दिमागमा, उनीहरूको घैँटोमा घाम लागोस् र यहाँको सुधारको प्रयास होस्।
ए।